राष्ट्र सेवा एउटा सपना मात्र होइन, एक समर्पण पनि हो, एक विश्वास हो जुन श्रम र साहसको सहारामा राष्ट्रको रक्षाका लागि समर्पित हुन्छ। अनगिन्ती सपना, परिवारको आशा, राष्ट्रको सेवामा समर्पित हुने हुटहुटी, नेपालमै भविष्य सुनिश्चित गर्ने सपना, यी सबै तब पूरा हुन्छ जब सही मार्गदर्शकको साथ हुन्छ। हो, काठमाडौँको थापाथलीमा रहेको डिफेन्स करियर एकाडेमी नेपाल डिक्यान हजारौं युवाको सपना साकार पार्दै आएको छ। 2071 सालदेखि निरन्तर रूपमा राष्ट्रसेवक उत्पादन गर्दै आएको छ डिक्यानले। डिक्यान हजारौं युवाको सपना साकार पार्ने केन्द्र बनेको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका विभिन्न पदहरूको तयारीका लागि सम्पूर्ण तयारी कक्षा सञ्चालन गर्दै आएको छ। डिक्यान शैक्षिक उत्कृष्टता र प्रशिक्षण विशेषज्ञताको केन्द्र हो। यहाँ पढाइ मात्र होइन, अनुशासन, चरित्र र जिम्मेवारीको पाठ सिकाइन्छ। हरेक विद्यार्थीलाई दक्ष प्रशिक्षकहरूको निर्देशनमा सैद्धान्तिक, भौतिक र मनोवैज्ञानिक रूपमा तयार पारिन्छ। विशेष गरी नेपाली सेनाको अधिकृत पदका लागि छुट्टै तयारी कक्षाहरू सञ्चालन गरिन्छ। यहाँ लिखित परीक्षा, अन्तर्वार्ता र फिजिकल टेस्टको तयारीका लागि अत्यन्तै वैज्ञानिक र व्यवस्थित ढङ्गले अगाडि बढाइँदै आएको छ। कक्षाहरू अनुभवी तथा दक्ष शिक्षकहरूद्वारा सञ्चालन गराइन्छ। सरकारी सेवाको परीक्षाको ढाँचा, पाठ्यक्रम, रणनीति र अभ्यासमा गहिरो ज्ञान भएका शिक्षकहरूले शिक्षण गराउँदै आएका छन्। डिक्यानले भौतिक अभ्यासका लागि अत्याधुनिक पूर्वाधार तयार पारेको छ। दौड, पुसअप, सिटअप, लङ जम्प जस्ता तयारी नियमित रूपमा गरिन्छ। यहाँ हरेक विद्यार्थीलाई शारीरिक रूपमा तन्दुरुस्त बनाउन गाइड गरिन्छ। डिफेन्स करियर एकाडेमी नेपाल जागिर दिलाउने संस्था मात्र नभएर व्यक्तित्व विकासको केन्द्र पनि हो। यहाँ आत्मविश्वास, नेतृत्व क्षमता, अनुशासन र सार्वजनिक बोलीचालीका कला विद्यार्थीहरूलाई सिकाइने गरिन्छ।
अधिकृत क्याडेट, त्यस्तै गरेर नेपाली सेना अन्तर्गतकै प्राविधिक अधिकृतहरू अनि लेखा उपसेनानीहरू र सशस्त्र प्रहरीतर्फ सशस्त्र प्रहरी निरीक्षक, त्यस्तै गरेर जनपद प्रहरी अन्तर्गत हामीले चाहिँ तालिम चाहिँ सञ्चालन गर्छौँ। विशेष गरेर यो सैनिक तर्फको अधिकृत क्याडेटलाई चाहिँ हामीले सुरुदेखि नै अब बेरिङ परीक्षाको लागि गर्नुपर्ने तयारीहरू, त्यस्तै फिजिकल टेस्टको लागि गर्नुपर्ने तयारीहरू, त्यस्तै गरेर आइक्यू परीक्षा अनि लिखित परीक्षादेखि गुणमापक परीक्षा, साइकोलोजी टेस्टहरू, यो सबै board conference, GTO, IO, board conference, board interview लगायत यो सबै कुराहरू हामीले गराउँछौँ भने अब यो प्राविधिक अधिकृतहरू, त्यस्तै गरेर सशस्त्र प्रहरी, जनपद प्रहरीतर्फको चाहिँ हामीले चाहिँ विशेष गरेर यो गुणमापक परीक्षाहरूको चाहिँ तयारी चाहिँ गराउँदै आइरहेका छौँ। र यो मेन उद्देश्य युथ ब्रेन, यो युवा पलायनलाई रोक्ने नै ठुलो हाम्रो चाहिँ उद्देश्य हो। र यो डिक्यानमा चाहिँ अब यो विगत एक दशकदेखि यो सञ्चालनमा आएको एकदम चाहिँ यो चाहिँ लोकप्रिय चाहिँ एकाडेमीको रूपमा रहेको छ। र यो एकाडेमी स्थापना गर्दाखेरि चाहिँ डाक्टर राजेन्द्र केसी चाहिँ यसको चाहिँ संस्थापक हुनुहुन्छ, उहाँ अहिलेसम्म कायम रहनुहुन्छ। र त्यस्तै गरेर अब अहिले हामीहरू चाहिँ यहाँ लोकसेवा आइक्यू को तयारीको लागि चाहिँ एकदम अनुभव प्राप्त विशिष्ट लेभलको नेपाली, अङ्ग्रेजी, गणित, सामान्य ज्ञान, आइक्यू अध्यापन गराउने अनुभवी शिक्षकहरूलाई हामीले राखेर गुणस्तरीय शिक्षाहरू चाहिँ दिँदै आइरहेका छौँ। र हामीहरूको विशेषता भनेको एकदम मोनिटरिङ एन्ड इभालुएसन गर्ने, स्टुडेन्टहरूको प्रोग्रेसलाई गर्छौँ र हामीहरूले मक टेस्टहरू नियमित रूपमा लिन्छौँ। र खालि लोकसेवा अन्तर्गत यो लिखित परीक्षा आइक्यूको मात्रै तयारी नभएर हामीले चाहिँ अब यो पछि यो लोकसेवा परीक्षा लिखित परीक्षा पश्चात गर्नुपर्ने जुन इम्पोर्टेन्ट महत्त्वपूर्ण साइकोलोजी एस्पेक्टतर्फ लिने जुन जति पनि जिटिटी, आयो बोर्ड कन्फरेन्स, बिआई, यो सबै चिजलाई चाहिँ अहिलेदेखि नै हामीहरूले चाहिँ डेभलप गर्दै लिएर गएका छौँ। र transforming youth into tomorrow's officer भन्ने मूल मन्त्रलाई हामीले चाहिँ सिरोपर गर्दै अहिलेदेखि नै युथहरूलाई चाहिँ इम्पावर गर्दै लैजाने। र कतिपय स्टेज फियर भन्छ, अब स्टेजमा गएर एक मिनट बोल्न नसक्ने, कन्फिडेन्ट लेभलहरू एकदम कमजोर भएको, हेजिटेसन, लाज मान्ने, अनि चाहिँ यो समूहमा मिलेर काम गर्न चाहिँ हिचकिचाउने हुन्छ स्वभावैले। र उनीहरूलाई अहिलेदेखि नै हामीले चाहिँ त्यसलाई चाहिँ ग्रेजुअली चाहिँ डेभलप गर्दै गर्दै लैजाने चाहिँ गरेका छौँ।
सरकारी सेवामा प्रवेश गर्नु भनेको केवल जागिर मात्रै होइन, जिम्मेवारी लिनु पनि हो। त्यसका लागि आत्मबल चाहिन्छ, जुन डिक्यानले निर्माण गर्दै आएको छ। डिक्यानका धेरै विद्यार्थीहरू आज नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान विभागमा सफलता प्राप्त गरिसकेका छन्। त्यसैले पनि यस संस्थाप्रति विश्वास बढ्दै गएको छ। उनीहरूको सफलताले आज हजारौं युवाहरूलाई आशाको किरण देखाएको छ।
भौतिक पूर्वाधारको कुरा गर्नु पर्दाखेरि यो एकदम चारैतिरबाट जहाँबाट आए पनि अब यो सार्वजनिक सवारीका साधनहरू चाहिँ एकदम एक्सेसिबल हुने अब यो थापाथलीको चाहिँ नेपाल जेसिस भवनमा चाहिँ यो हाम्रो डिफेन्स क्यारियर एकाडेमी चाहिँ अवस्थित रहेको छ। र यहाँ चाहिँ अब हाम्रो पर्याप्त मात्रामा चाहिँ कक्षाहरू चाहिँ चारवटा रहेको छ र तिनवटा कक्षा कोठामा हाम्रो चाहिँ 60-60 जना विद्यार्थीहरूको क्षमता रहेको छ भने एउटामा 80 जनाको चाहिँ क्षमता रहेको छ। र यहाँ चाहिँ रमणीय र एकदम डिस्टर्बेन्स नहुने एकदम शान्तपूर्ण वातावरणमा चाहिँ अवस्थित रहेको चाहिँ पिसफुल इन्भाइरोमेन्टमा रहेको छ यो शिक्षण संस्था डिक्यान। त्यस्तै गरेर हामीहरूले जति पनि इन्डोर क्लासहरू सबै यहीँ यो जेसिस भवनमा रहेको हाम्रो शिक्षण संस्थामा गराउँछौँ। र त्यस्तै गरेर यो गुणमापक परीक्षा अन्तर्गत गरिने ग्रुप टेस्टिङ अफिसर जिटिओको लागि गर्नुपर्ने जति पनि अब्सट्याकल लगायत यो टास्कहरू छ, यो चाहिँ हामीले काडाघारी वीरेन्द्र चोकको कागेश्वरी पानीट्याङ्कीको नजिकमा एकदमै राम्रो ब्युटिफुल्ली लोकेटेड ठाउँमा चाहिँ हामीले चाहिँ यो फिल्ड टास्कको लागि चाहिँ हामीले आफ्नै टास्क एरिया पनि निर्माण गरेका छौँ र त्यहाँ गएर हामीहरूले चाहिँ यो सबै टेस्टहरू चाहिँ लिन्छौँ र वास्तविकतामा आधारित जस्तो रियल टेस्ट हुन्छ इक्जाममा त्यही चिजको चाहिँ अनुभव गराउने उद्देश्यले हामीले चाहिँ त्यहाँ चाहिँ स्थापना गरेका छौँ र सोही मुताबिक हामीले चाहिँ क्यान्डिडेटहरूलाई चाहिँ प्रशिक्षण गराउँछौँ। र हाम्रो जनशक्तिको कुरा गर्नुपर्दाखेरि हामीहरूले आइक्यू, नेपाली, अङ्ग्रेजी, गणित, सामान्य ज्ञानको लागि अनुभव प्राप्त दक्ष शिक्षकहरू हामीले चाहिँ आवश्यकता अनुसार चाहिँ यहाँ ल्याएर चाहिँ अध्यापन गराउँछौँ। र यो जहाँसम्म रहेको छ यो साइकोलोजी एस्पेक्ट अन्तर्गतको जिटिए आइओ चाहिँ हामीले चाहिँ अब जिटिओको म आफै भएँ, त्यस्तै गरेर अब टिओ पनि अहिलेसम्म मैले नै लिन्छु। र इन्टरभ्युइङ अफिसरको रूपमा चाहिँ हाम्रो नेपाली सेनाको अवकाश प्राप्त सहायक रथी भरतबहादुर रायमाझी जर्सा भइसिन्छ, उहाँ चाहिँ पूर्व राजदूत स्पेनको लागि पनि हुनुहुन्छ। र हामीहरूले चाहिँ यसरी चाहिँ गुणमापक परीक्षा लगायत सम्पूर्ण तयारीहरू चाहिँ सुलभ ढङ्गले चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ।
प्रत्येक विद्यार्थीमा निष्ठा, साहस, देशप्रेम र जिम्मेवारीको भावना भरिन्छ।
यहाँ सम्पूर्ण चरणको तयारी, प्रारम्भिक परीक्षा, शारीरिक परीक्षण, लिखित परीक्षा र अन्तर्वार्ता सबैका लागि योजनाबद्ध तालिम दिइन्छ। डिक्यानले अन्तर्राष्ट्रिय स्तरमा प्रयोग हुने तालिम विधि र अभ्यास प्रणाली अवलम्बन गर्दै आएको छ। प्रोजेक्टद्वारा अध्यापन, अडियो भिजुअल सामग्री, अभ्यास पुस्तिका, मोक टेस्टद्वारा विद्यार्थीहरूको तयारीलाई अझ प्रभावकारी बनाइएको छ। तपाईहरू पनि +2 सकेर घरमै बसिरहनु भएको छ या विदेश जानुपर्ने बाध्यता छ? सोच बदल्नुहोस्। स्वदेशमै असंख्य अवसरहरू छन्। नेपाली सेनाको अधिकृत बन्ने अवसर तपाईलाई पर्खिरहेको छ।
यो इन्स्टिट्युट जोइन गर्नुको मुख्य कारण भनेको चाहिँ अफिसर क्याडेट हुनको लागि हो र सर्वप्रथम चाहिँ मैले यसलाई चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ देखेको थिएँ। विभिन्न इन्स्टिट्युट खोज्दै जाँदाखेरि यस इन्स्टिट्युटलाई पनि भेटाएको थिएँ र मैले विभिन्न इन्स्टिट्युटको डिपली नलेज लिएर डिपली सर्च गरेँ र कुन इन्स्टिट्युट जानु चाहिँ बेस्ट हुन्छ भन्ने कुरा मैले आत्ममनन गरेँ र यहाँ आएर एकताल बुझ्नु पऱ्यो भनेर अर्जुन सरसँग आएँ। राम्रो गाइडेन्स पाएँ सुरु दिन आउने बित्तिकै र गाइडेन्सबाट नै म प्रभावित भएँ। यहाँ आएको मैले लगभग 10 देखि 15 दिन भयो। मैले चाहिँ केवल घोखन्ते विद्या मात्र होइन, यहाँ चाहिँ आफ्नो व्यवहारमा चाहिने हरेक ज्ञान, आफ्नो जीवनमा चाहिने हरेक व्यक्तित्व विकासका कुराहरू र हरेक साइकोलोजी टेस्टका ओएलक्यूदेखि लिएर हरेक एक्सपिरियन्स टिचरबाट नलेजहरू ज्ञान प्राप्त गरिरहेको छु। र यहाँ आएपछि मैले केवल
Since my childhood, Nepal Army, serving the nation was my dream. And to fulfill my dream, I think DCAN is going to play a very vital role. First of all, talking about DCAN, I came to know about DCAN while searching for different academies for training.
My expectation from DCAN has been always very high, as my dream is to become second lieutenant in Nepal Army. One of my friends who had actually become second lieutenant from DCAN had actually recommended me about DCAN Academy. I have been here since 10 days and I have learned a lot in those 10 days. Been here, I have found about my true potential in DCAN and learned a lot from the mentorship here. Thank you.
The reason for me being here in the DCAN is that DCAN helps me to pursue every dream I want in my future. I gathered many opinions from the many of the officer cadet, and I get to the conclusion that DCAN helps me to pursue my future in a very beautiful way. When I reached here, I believe the environment I get will definitely take me to the path that will take me to my future as being officer cadet.
Yes DCAN इन्स्टिट्युटमा आएको लगभग एक वर्ष ओभर भइसक्यो। यहाँको वातावरण एकदम अमूल्य र उज्यालो भविष्यको लागि एकदम पर्फेक्ट छ। यहाँको शिक्षकहरू अनि साथीहरू एकदम मिलनसार र एउटा एकदम पोजिटिभ भाइब दिनुहुन्छ। तपाईँहरू पनि एसईई प्लस +2 दिएर बस्नुभएको छ भने यस संस्थामा आइदिनु होला, आफ्नो भविष्य उज्जवल बनाइदिनु होला।
डिफेन्स करियर एकाडेमी नेपाल तपाईको लक्ष्यसम्मको यात्रा सुरु गराउने सही ठाउँ हो। तपाईको भविष्य तपाईको निर्णयमा निर्भर छ। आजै सम्पर्क गर्नुहोस्। Defence career academy Nepal, Thapathali, Kathmandu. तयारी गरौँ, जुटौँ र सपनालाई साकार बनाऊ। डिफेन्स करियर एकाडेमी नेपाल डिक्यान तपाईको लक्ष्यसम्मको यात्री हो।